हाल क्रमिक रूपमा जलविद्युत आयोजनाहरूको विकास भइरहेको सन्दर्भमा आगामी 2-3 वर्षभित्र देश पूर्ण रूपमा विद्युतमा आत्मनिर्भर हुने र यस आर्थिक वर्षमा नै कुल आयातभन्दा कुल निर्यात बढी हुन गई नेपालको विद्युतको खुद निर्यातकर्ताको रूपमा पुग्ने देखिएको छ। नेपालले भारतको प्रतिस्पर्धात्मक बजार इन्डियन इनर्जी एक्सचेन्ज मार्केट मार्फत करिब 364 मेगावाटसम्मको विद्युत खरिद बिक्री गर्ने गरेको छ। यस अन्तर्गत प्रत्येक दिनको 24 घण्टाको अवधिलाई 15-15 मिनटको स्ल्याबमा 96 ब्लकहरू बोल कबोल गरी स्वचालित रूपले विद्युतको खरिद दर रेट निर्धारण गरिएको हुन्छ। रसिया र युक्रेन बीचको असहज परिस्थितिले समग्र विश्व बजारमा ऊर्जाको मूल्य केही समय अप्रत्याशित बढ्न गएको सर्वविदितै छ। उक्त परिस्थितिमा कुनै दिनको आंशिक समयमा आयात गरिएको विद्युतको मूल्य केही महँगो परेको भए पनि 9 डिसेम्बर 2021 देखि 1 जुन 2022 सम्मको अवधिमा भारतको एक्सचेन्ज बजारबाट आयात गरिएको विद्युतको औसत मूल्य भारु 4 रुपियाँ 95 पैसा प्रति युनिट रहेको छ भने 2 जुन 22 देखि 4 सेप्टेम्बर 22 सम्मको अवधिमा भारतको एक्सचेन्ज बजारमा निर्यात गरिएको विद्युतको औसत मूल्य भारु 5 रुपियाँ 71 पैसा प्रति युनिट रहेको छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा भारतमा रु 3 अरब 84 करोडको विद्युत निर्यात गरेको थियो भने चालु आर्थिक वर्षको श्रावण महिनामा रु 1 अरब 84 करोड विद्युत निर्यात गरिसकेको छ। यस आर्थिक वर्षको अन्त्यसम्म करिब 16 अरबको विद्युत निर्यात हुने प्रक्षेपण गरिएको छ।